हेलो साथीहरू, आज क्षेत्रमितिको part 3 area of the plane सर्फेसको गर्दैछौँ। योभन्दा पहिलाको पार्ट 1 पार्ट 2 हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएम अपलोड भइसकेको छ। हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। अब आउने खरिदारमा त्यस्तै खाद्य व्यवस्थामा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको चौथो तह, त्यस्तै प्रदेशको चौथो तह, त्यस्तै संस्थानहरूमा हुन्छ अब चौथो तह पाँचौँ तह जहाँ जहाँ छ, नेपाल टेलिकम भयो, त्यस्तै सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष अनि अरू कुन कुनमा सबैमा सोध्ने, म्याथमा जहाँ जहाँ क्षेत्रमिति सोध्छ सबै ठाउँको लागि एकदम उपयोगी हुन्छ। ल, आजको चाहिँ फर्स्ट क्वेसन गरौँ है। के थियो, के रहेछ आजको फर्स्ट क्वेसन? के भनेको छ, The perimeter of an equilateral triangle is 12 centimeter. Find the area of the triangle. योभन्दा पहिलाको क्वेसनमा एरिया दिएको थियो, पेरिमिटर निकालेको थियौँ होइन। यसमा चाहिँ पेरिमिटर दिएको छ, एरिया निकाल्नु भनेको छ। पेरिमिटर भनेपछि परीमीती दिएको छ, अब क्षेत्रफल निकाल्नु पर्यो। अब इक्विलेटरल ट्रायङ्गल भनेपछि समबाहु त्रिभुजको पेरिमिटर फर्मुला के हुन्छ? पी is equal to कति दिएको छ? 12 सेन्टिमिटर दिएको छ होइन, 12 सेन्टिमिटर। पीको फर्मुला के हुन्छ? 3a हुन्छ होइन। म योभन्दा पहिलाको पार्ट 1मै भनेको छु फर्मुलाहरू। भनेपछि 12 भयो होइन, 12 भनेपछि ए is equal to कति हुन्छ? यता मल्टिप्लाईमा छ भने यता गयो भने कतिमा हुन्छ? डिभाइड हुन्छ। भनेपछि 12 डिभाइड बाई 3 भनेपछि कति हुन्छ? 4 सेन्टिमिटर। ए आइसक्यो। अब एरिया अफ the triangle भनेको छ। अब एरिया अफ ट्रायङ्गल के हुन्छ? इक्विलेटरल ट्रायङ्गलको एरियाको फर्मुला के हुन्छ? Root under 3 by 4 A square होइन। अब root under 3 by 4 into अब ए भनेको चाहिँ 4, अब 4को स्क्वायर होइन, भनेपछि रुट अन्डर 3 बाई 4, अब 4 स्क्वायर भनेपछि कति हुन्छ? 4 इन्टु 4 होइन। यो 4ले यो 4 गयो भनेपछि कति भयो? 4 रुट 3। अनि एरिया भनेको के हुन्छ? सेन्टिमिटर स्क्वायर एन्सर भयो होइन। कहिलेकाहीँ योभन्दा पहिला के दिएको छ? यो एरिया दिएको थियो, पेरिमिटर निकाल्नु पर्ने थियो योभन्दा पहिला क्वेसनमा, पार्ट 2 को लास्ट क्वेसन थियो। त्यस्तै अब यसमा चाहिँ के दिएको छ? पेरिमिटर दिएको छ, परीमीती दिएको छ, एरिया निकाल्नु पर्ने छ। एकदम सजिलो छ होइन। फर्मुला चाहिँ याद हुनु पर्यो अनि ल्याङ्ग्वेज चाहिँ लेख्नु पर्यो, यति गरेपछि पुग्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। पुरै जिरो लेभलदेखि म सिकाइरहेको छु। पार्ट 1 पार्ट 2 हेर्नुहोला। मैले पुरै अब आउने इक्जामको लागि एकदम महत्त्वपूर्ण हुनसक्छ, हेल्पफुल हुनसक्छ यो। ल अब एउटा अर्को क्वेसन पनि यसको आजको सेकेन्ड क्वेसन के भनेको छ? The area of an isosceles triangle is. अब यसमा आइसोसेलस ट्रायङ्गल भन्नु, आइसोसेलस ट्रायङ्गल भनेपछि कति हुन्छ? आइसोसेलस भनेपछि समद्विबाहु जसको दुईटा भुजा चाहिँ बराबर हुन्छ होइन। मैले फर्स्ट पार्टमा भनेको थिएँ 120 centimeter having the length of the base is 16 cm. Find the length of the equal sides. अब यसमा हेर्नुहोस् के भनेको छ। The area of an isosceles triangle is 120 cm square having the length of the base is 16 centimeter. Find the length of the equal sides. अब हेर्नुहोस् त, आइसोसेलस ट्रायङ्गल भनेको कस्तो हुन्छ? यो भयो आइसोसेलस ट्रायङ्गल होइन। यो चाहिँ के हुन्छ? माथिको दुईटा चाहिँ बराबर हुन्छ, यो चाहिँ बेस हुन्छ होइन, ए बी सी।
AB is equal to BC, के अरे AB is equal to AC छ, यो दुईटा बराबर छ हैन। अनि यो लेन्थ बेस भन्छ हैन। अब के भन्छ, एउटा समद्विबाहु त्रिभुजको क्षेत्रफल चाहिँ कति दिएको छ, सोलुसन गर्ने क्षेत्रफल कति दिएको छ, एरिया 120 cm square हैन। Having the length of the base, यो बेसको लेन्थ चाहिँ दिएको छ कति, 16 सेन्टिमिटर। भनेपछि बी is equal to कति दिएको छ, length of base 16 cm। Find the equal sides भनेपछि एरिया निकाल्नु पर्यो ए हैन। के निकाल्नु पर्यो, तर एरिया हैन, के अरे यसलाई ए भन्छ, स्मल ए भन्छ, लेन्थ, यो लेन्थ निकाल्नु पर्यो। अब यो चाहिँ कसरी निकाल्ने भनेपछि अब के दिएको छ, जस्तै अब एरिया दिएको छ भने एरियाको फर्मुला हाल्ने, पेरिमिटर छ भने पेरिमिटरको हाल्ने, जे दिएको छ त्यहीँबाट सुरु गर्ने। अब यसमा एरिया दिएको छ, एरिया कति दिएको छ, 120 cm square हैन। अब एरियाको फर्मुला चाहिँ के हुन्छ, आइसोसेलेस ट्रायङ्गलको के हुन्छ, B by 4 root under 4a square minus b square हैन, 4a square minus b square is equal to 120 भयो हैन। अब बी भनेको कति दिएको छ, बेस भनेको 16 छ, 16 डिभाइड बाई 4 हैन, into root under 4 into a थाहा छैन, ए निकाल्नु पर्छ, माइनस बी भनेको कति छ, 16 को स्क्वायर हैन, is equal to 120 भयो। और 16 डिभाइड बाई 4 भनेपछि कति हुन्छ, 4 root under 4a square minus 15को के अरे 16को स्क्वायर भनेपछि कति हुन्छ, 256 हुन्छ हैन, is equal to 120 भयो। अब हेर्नुहोस् त, यो 4 यता मल्टिप्लाईमा छ भने यता गयो भने के हुन्छ, डिभाइड हुन्छ, और root under 4a square minus 256 is equal to कति भयो, 120 डिभाइड बाई 4, 120 डिभाइड बाई 4 भनेपछि कति हुन्छ, 4 3 12 भनेपछि 30 भयो हैन, 30 चौका 120। अब स्क्वायरिङ बोथ साइड गर्दा, स्क्वायरिङ बोथ साइड गऱ्यो भने के हुन्छ, 4a square minus 256 को होल स्क्वायर is equal to 30 को होल स्क्वायर हैन, 30 को स्क्वायर। अब यो स्क्वायरले के हुन्छ, यो स्क्वायरले रुट जान्छ, भनेपछि 4a square minus 256 is equal to कति भयो, 900 हैन। और 4a square is equal to कति भयो, 900 प्लस 256 भनेपछि कति आयो, 9 2 1156 हैन, 1156। 4a square is equal to और ए स्क्वायर is equal to कति भयो, 1156 डिभाइड बाई 4। अब क्यालकुलेटर युज गर्ने हैन, 1156 डिभाइड बाई 4, 1156 डिभाइड बाई 4 गर्ने हैन, कति आयो, 289 आयो हैन, 289, 289 भनेपछि ए is equal to कति भयो, रुट अन्डर 289 हैन। अब रुट अन्डर गऱ्यो भने कति हुन्छ, 17 को रुट अन्डर हुन्छ 17, भनेपछि ए is equal to कति आयो, 17 सेन्टिमिटर। भनेपछि यो कति आयो, ए is equal to 17 centimetre. हेर्नुहोस् त, एकदम सजिलो छ हैन। आइसोसेलेस ट्रायङ्गलको चाहिँ के दिएको छ, एरिया दिएको छ, अब बेस चाहिँ दिएको छ, इक्वल साइड निकाल्नु पर्यो, फर्मुलामा हाल्ने b by 4, 4a square minus b square equal to 120, टक्क गरेपछि 17 आयो। अब लास्टमा चाहिँ के लेख्नु पर्यो, र माथिको म चाहिँ मेट्छु है क्वेसन। अत के भन्छ, अत लास्टमा लेख्ने, अत इक्वल साइडको के भन्छ बराबर समद्विबाहु त्रिभुजको, नेपालीमा लेख्यो भने के लेख्ने, समद्विबाहु त्रिभुजको बराबर भुजाको लम्बाइ 17 सेन्टिमिटर है, 17 सेन्टिमिटर रहेको छ लेख्ने। यति लेखेपछि यो 2.5 मा भन्दा नि 5 मार्क्समा पनि सोध्न सक्छ, यो त अलि लामै छ भने आउँछ टक्क। अब म यति गर्नुपर्छ ल, हस्। आजको अब अर्को क्वेसन गरौँ। अब कहिलेकाहीँ चाहिँ के गर्छ, दुईवटा फिगर दिन्छ, दुईवटा फिगरमा दुईवटा ट्रायङ्गल अथवा केही दुईवटा फिगर दिएर त्यसको एरिया निकाल्न भन्छ, दुईवटा दिएर 2.5 2.5 गर्न सक्छ। सानो सानो छ भने पाँचवटा पनि दिन्छ, पाँचवटा दिँदैन, दुईवटा दिन्छ, दुईवटा सानो सानो दुईवटा दिन्छ, 2.5 को एउटा हुन्छ 2.5 मार्क्सको गर्ने। ल एक दुईवटा चाहिँ त्यस्तो गरौँ क्वेसन।
एरिया निकाल्नु पर्यो, फाइन्ड the area. एउटा अब सिम्पलबाट गरौँ, जस्तै यो चाहिँ रहेछ एउटा यस्तो छ, यो छ, यो चाहिँ 12 सेन्टिमिटर अनि यो चाहिँ कति छ 8 सेन्टिमिटर। पी अथवा एबिसी यसको निकाल्नु पर्यो एरिया। यसको एरियाको फर्मुला के हुन्छ? 1 by area equal to के हुन्छ? 1/2 into base into height हैन। यो भनेको बेस भयो, यो भनेको कति भयो? हाइट भयो। अब 1/2 बेस भनेको 12 इन्टु हाइट भनेको 8, 6 दुना 12, 8 छ 48 सिएम स्क्वायर भयो यसको एन्सर। 1/2 बेस इन्टु हाइट गर्नु पर्यो हैन। यस्तो आयो भने सिम्पल त्यो गर्ने। जस्तै अब यस्तो आयो भने यो चाहिँ 6 सेन्टिमिटर छ, PQRS। ल यो चाहिँ कसरी गर्ने? यो त के हो खासमा? स्क्वायर हो, वर्ग हो हैन। वर्गको एरिया के हुन्छ? ए स्क्वायर अथवा यल स्क्वायर जे लेख्दा पनि भयो। ए भनेको 6 छ, 6 को स्क्वायर गर्ने 36 सेन्टिमिटर स्क्वायर वर्ग छ हैन। ल अर्को चाहिँ गरौँ फेरि। अर्को चाहिँ के सोध्न सक्छ? यस्तो दिएर, यस्तो दिएर, यस्तो यस्तो यो दिन सक्छ। अनि यहाँ चाहिँ राइट एङ्गल दिन सक्छ, राइट एङ्गल हैन। यो राइट एङ्गल दियो, यो चाहिँ 7 दियो, यो चाहिँ 8 दियो हैन। अनि यहाँ पनि राइट एङ्गल दियो। यसमा चाहिँ कसरी गर्ने? अब राइट एङ्गल भयो भने चाहिँ यो बेस भयो, यो चाहिँ हाइट भयो हैन। यो एउटा ट्रायङ्गल मानौँ यो चाहिँ ABCD छ भनेपछि इन ट्रायङ्गल कुनमा एबिसीमा, एबिसी को निकाल्ने एरिया निकाल्ने, यसको एबिसी को कति हुन्छ? 1/2 into base into height, base भनेको 7 छ इन्टु हाइट भनेको 8 छ, 4 दुना 8, 7 चौको 28 सिएम स्क्वायर भयो हैन, 28 सिएम स्क्वायर। अब यो टोटलको निकाल्नु यो 28 भयो भने पनि यो पनि 28 नै हुन्छ हैन। इक्वली डिभाइड गर्छ डायगोनलले, विकर्णले के गर्छ? बराबर डिभाइड गर्छ। भनेपछि टोटल एरिया भनेपछि एरिया अफ पुरै एबिसिडी हैन, ABCD equal to 2 into एबिसीको निकाल्ने भनेपछि 2 इन्टु 28 गर्ने, 28 दुना 56 सिएम स्क्वायर हुन्छ हैन। अब चाहिँ एउटा प्यारालेलोग्रामको हेरौँ। सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो युट्युब च्यानलमा ठ्याक्कै बेलुकाको 7 बजे भिडियो अपलोड हुन्छ, लङ भिडियो, अनि एउटा सर्ट पनि अपलोड गर्दछु। पुरानो सोधेको खरिदारको, सुब्बाको, अधिकृतको, प्रदेशतिर चौथो तह, पाँचौँ तह, प्राविधिक अप्राविधिकको क्वेसनहरू चाहिँ सर्ट भिडियोमा हाल्छु डेलीको, त्यो पनि हेर्नु होला। ल अर्को क्वेसन चाहिँ के छ, एउटा प्यारालेलोग्राम यस्तो छ, यो भयो, त्यसपछि यस्तो भयो, यस्तो भयो, अलिक फिगर अलिक नमिल्न सक्छ होला हैन। अनि त्यसपछि यो चाहिँ यस्तो भयो, यो भयो, यस्तो भयो, यस्तो यस्तो, त्यसपछि यो चाहिँ 42 सेन्टिमिटर छ हैन, यो चाहिँ 20 सेन्टिमिटर छ, अनि यो चाहिँ डायगोनल कति छ? 34 सेन्टिमिटर छ, डायगोनल चाहिँ कति छ? 20 सेन्टिमिटर छ। यसको चाहिँ निकाल्नु पर्यो PQRS को। अब यसको लागि हेर्नुहोस् त के गर्ने, अब PSR अथवा PRS को निकाल्नु पर्यो एरिया। के निकाल्नु पर्यो? एरिया अफ ट्रायङ्गल, ट्रायङ्गल कुनै ट्रायङ्गलको PRS को निकाल्नु पर्यो। यसको निकालेपछि ठ्याक्कै डबल गरेपछि यता पनि आउँछ। अब यसको निकाल्ने के गर्ने हेर्नुहोस् त, यो एबिसी फरक फरक छ हैन। ए is equal to कति भयो? 20, बी is equal to 42, सी is equal to 34 भयो हैन। भनेपछि यस निकाल्ने सबभन्दा पहिला के हुन्छ, A plus B plus C divide by 2 भनेपछि ए भनेपछि कति छ, 20 प्लस 42 प्लस 34 डिभाइड बाई 2 हैन। 4 कति भयो, 4 2 6, 4 2 6, 4 2 6 3 9 96 डिभाइड बाई 2 भनेपछि कति भयो, 48 सेन्टिमिटर भयो हैन, एस भयो। अब एरिया निकाल्ने, एरिया is equal to के हुन्छ, root under S into S minus A S minus B S minus C हुन्छ हैन। रुट अन्डर एस भनेको कति आयो, 48 आयो, 48 इन्टु 48 माइनस ए भनेको 20, फेरि 48 माइनस बी भनेको कति छ, बी भनेपछि 42, 48 माइनस सी भनेपछि कति छ, 34। अब घटाउनु पर्यो सबै हैन। रुट अन्डर 48 इन्टु 48 माइनस 20 कति हुन्छ, 28 हैन। 48 माइनस 42 कति हुन्छ, 6, 48 माइनस 34 कति हुन्छ, 14 हैन। अब मल्टिप्लाई गर्नु पर्यो सबै, 48 इन्टु 48 इन्टु 28 इन्टु 6 इन्टु 14 कति आयो, यति आयो हैन। यसको रुट अन्डर गर 336, रुट अन्डर गरेपछि कति आयो, 336 सिएम स्क्वायर यसको एरिया आयो। ल यस्तो पनि सोध्न सक्छ हैन। भएन, अब त दुईटा गर्नु पर्यो, टोटल एरिया निकाल्नु पर्यो। एरिया अफ प्यारेललोग्राम, यसलाई प्यारेललोग्राम नेपालीमा के भन्छ, समानान्तर चतुर्भुज भन्छ हैन। के भन्छ, समानान्तर चतुर्भुज, चतुर्भुज सर्टकटमा सच भन्छ, सच हैन, सच प्यारेललोग्रामलाई सच भन्छ। Area of parallelogram PQRS equal to के हुन्छ, 2 इन्टु 336 हैन। भनेपछि कति हुन्छ, दुईले यसमा मल्टिप्लाई गरिदिनु पर्यो हैन। 3 3 6 गुणे 2 672, 672 सिएम स्क्वायर भयो। ल आजलाई यति भयो। अब भोलि चाहिँ यसको अर्को टाइपको क्वेसन, अर्को पार्ट 4 लिएर आउनेछौँ। आजलाई यति भयो। हस्, thank you.